Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
Love स्टेसनमा सुपरहिट जोडी लिलीबिलीबाट प्रदीप र जशिताको जोडी, जुन जोडीले ख्याति कमायो, लोकप्रियता कमायो, सबैको मनमुटु र मस्तिष्कमा बास पायो, त्यही जोडी लभ स्टेसनमा छ। लभ स्टेसन निर्देशन गर्ने त्यो निर्देशक हुनुहुन्छ जो नेपाली चलचित्र निर्देशन गर्ने निर्देशकहरूको माझमा अब्बल निर्देशक उज्जवल घिमिरे। उज्जवल दाई,
ट्रेलर हेरिहाल्नुभयो। मैले धेरै कुरा बोल्नुभन्दा पनि म के चाहन्छु भनेदेखि चलचित्र रिलिज होस्, चलचित्रले बोलोस्। अब मैले आफ्नो विषयमा धेरै कुरा, आफ्नो चलचित्रको विषयमा, आफ्नो टिमको विषयमा मैले के बोलिरहनुपर्छ र। यसपालि मलाई निर्देशन गर्दाखेरि म एक्लो थिइनँ, मेरो टिम थियो, सबै टिमले मिलेर गरेको हो। स्पेसली प्रदीप र जसिताले मलाई जुन साथ दिए, उनीहरूलाई 50 पटक रिटेक गर्दा पनि उनीहरूले झिझो नमानिकन जुन किसिमले काम गरे, त्यसको लागि म आभारी छु। अब अरू तपाईँहरूलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, होइन भने मेरो भन्ने कुरा चाहिँ केही पनि छैन, मुखमा फिल्मले भन्ने हो।
नमस्कार सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो, त्यो पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. हाम्रो सबै टिम, प्रोडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँहरूको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस सबैजना, सुमित दाई thank you so much. अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ तर मैले यहाँ वडा नम्बर 6मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले लिने भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना, एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिले हो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पठायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खायो भने के भयो र भनेर। अनि त्यसपछि पहिला पहिलाको एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउनु त एकचोटि भनेर भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरूहरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
एक्सपिरियन्सको कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो गर्छु म चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is I think it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो नि, त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he is always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafia Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artist actually. हाम्रो Ramesh Budhathoki sir, Rabi sir, Sirvista ma'am, Priya ma'am, lot of amazing artist. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुईवटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi guys are amazing. Best of luck for the future.
अब एउटा कुरा चाहिँ मलाई नै सोध्न मन लाग्यो सबभन्दा पहिला सुरुवात, पहिलो फिल्म पनि काफिया जोडियो, पहिलो फिल्म पनि प्रदीपसँग जोडियो, अब दोस्रो पनि यही नाम जोडेर आइयो।
तेस्रो फेरि काम गरौँ भन्ने छ या अर्कोसँग काम गरौँ भन्ने छ? यदि हिरो हो भने कोसँग काम गरौँ भन्ने छ?
Oh God, अब त्यो त कहाँ मेरो हातमा हुँदैन होइन, obviously it's the director and the producers उहाँहरूले
रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ? अब
रहर धेरै छ, मेरो जहिले पनि लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Gakhi sir, Anmol KC, Giraj Magar छ, आशिमान Joshi.
प्रदीपको यसअघिको फिल्म पनि व्यावसायिक रूपमा खासै सफल हुन सकेको थिएन होइन। यसमा चाहिँ अब हिजोदेखि नै ट्रेलर नआउँदादेखि नै हिजोदेखि नै क्युमा राखेर चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो, प्रदीप कस्तो आउँछ भन्ने जस्तो खालको राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। कतिको छ अब यो फिल्मबाट चाहिँ आशा कतिको राख्नु भएको छ अथवा कस्तो बनेको छ फिल्म तपाईँले हेर्दासम्म? एउटा प्रश्न त्यो। दोस्रो प्रश्न जसिताजीलाई, I'm 21मा चाहिँ फिल्म खेल्ने भन्ने कुरा आएको थियो र बिचमा चाहिँ प्रदीपले रोकेको भन्ने खालको कुरा पनि बाहिर न्युज आएको थियो। यो कुरा चाहिँ के हो, दुवैजनाले स्पष्ट पारिदिनुहोस्।
Thank you. Film एकदम हाम्रो अहिलेको यो लभ स्टेसन अघि ट्रेलरमा हेर्नुभएको जस्तो सबै सबै इमोसनल ऊहरू हुन्छ नि, जस्तै इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ। रोमान्स, कमेडी, एक्सन होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स, सब चिजहरू भएको फिल्म हो। 2 घन्टामा तपाईँले कतै पनि बोर हुन नपर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले, सबैलाई मनपर्छ भन्न सकिँदैन, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु। बाँकी रह्यो फिल्म, कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा, कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ। टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो, मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन। अघि हाम्रो समीर सरले पनि भन्नुभयो सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ। त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन। Thank you. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा, लिलिबिलीमा ल्याउनु भएको पनि उहाँहरूले नै हो। लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो होइन। त्योभन्दा बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन। अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन। Thank you.
I'm 21को actually कुरा भइरहेछ। I don't know कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, I have no idea. किनभने रेनेशा म्यामसँग मेरो एकचोटि मात्र होइन, धेरैचोटि एक्चुली युकेमा नि भेट भएको होइन, र उहाँसँग अब उहाँहरू they are working on the script, र जब स्क्रिप्ट रेडी हुन्छ अनि मलाई अब स्क्रिप्ट मन परेपछि अब obviously I would do it because she is one of the most inspiring person in the industry and I really, really want to work with her. So it has nothing to do with him. अब कस्तो हुन्छ भने सजेसनहरू, एडभाइसहरू अभियसली माग्छु मैले, उहाँसँग मात्रै होइन, अरू हुन्छ नि गोविन्द सरसँग माग्छु, अब डाइरेक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन, तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ। So it has nothing to do with him. Thank you.
एउटा उत्तर दिनु भने त फेरि खाली खाली भइहाल्यो नि। सबैले डेन्जर डेन्जर भन्यो, बाघ त होइन है। अब यहाँ डेन्जरको चाहिँ कहानी छ एउटा। सबैले के लगाइदियो भने अलिक मेरो ठुलो स्वर ठुलो छ अलिकति, एक्सन भन्दा पनि अरू जस्तो एक्सन भन्दैन, म अलिक एक्सन गर्छु, त्यसले गर्दा त्यही भएर डेन्जर भनेको छ। पछि काम गर्दै आएर त मलाई लाग्दैन कसैलाई डेन्जर फिल भएको छ। र अघि एउटा कुरा मलाई प्रसङ्ग जोड्न मन लागेको छ प्रदीपको कुरामा। अनि यहाँ एउटा कोइन्सिडेन्ट मैले एउटा कुरा भन्नै पर्ने कुरा चाहिँ के छ भने मैले एउटा प्रोजेक्ट यो स्क्रिप्ट रेडी गरेको थिएँ, जुन लभ स्टेसनको रेडी गरेर मैले राखेको थिएँ। मैले आफै फिल्म बनाउँछु वा हाम्रो छविजीसँग मिलेर बनाउँछु अथवा कोसँग मिलेर बनाउँछु भन्ने एउटा मेरो थट भइरहेको थियो। हुँदाहुँदै उहाँहरूले अनि मैले कसलाई लिने त हिरो भन्दा मैले प्रदीपकै ऊ सोच थियो मलाई, प्रदीप उसलाई म चिन्दिनँ थिएँ पर्सनली। अनि मैले मनोजलाई भने, मनोज राठीलाई, मलाई प्रदीप खड्कालाई चिनाइदेऊ, म प्रदीप खड्कालाई हिरो लिन चाहन्छु, मेरो एउटा प्रोजेक्ट रेडी छ, म फिल्म बनाउन चाहन्छु भनेर भनिसकेपछि दाइ एकपल्ट म भेटाइदिन्छु, उसले पनि फिल्म बनाउन चाहँदैछ, अब कसरी बनाउने हो त्यो तपाईँहरू मिलेर गर्नुहोस् भनेर भने भएर। अनि बाई चान्स यो फिल्ममा चाहिँ प्रदीप खड्का एज ए आफै हिरो खेल्छु र दाइकै प्रोड्युस गर्छु र दाइले प्रड्युस चाहिँ गर्न पाउनुहुन्न, डाइरेक्सन मात्रै गर्नुपर्छ भन्ने अफर आयो मलाई प्रोड्युसरबाट। उहाँले बाइकट। तैपनि म सानोतिनो रूपमा यो फिल्ममा प्रड्युसर बन्छु, तपाईँहरूलाई जानकारी दिइरहँ भनेर मैले यो माइक लिएको है। फेरि।
मुख चलाएको छ चलचित्रमा, तर त्यसको ओरिजिनल डायलग भर्जनहरू चाहिँ अर्कै अभिनेत्रीले भरेको हो र त्यो चिजले तपाईँलाई त्यो उचाइमा पुऱ्याएको छ। आज तपाईँ भन्नुहोस्, त्यो आवाज तपाईँलाई यो चलचित्रमा खड्केको छ कि छैन र यो आवाजले तपाईँलाई कतिको साथ दिन्छ?
Thank you for the question, sir. Actually, obviously, लिलीबिलीको टाइममा सारा सुपारी उहाँले मेरो डबिङ गरिदिनु भएको थियो and I was very thankful to her sir, किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थिएँ, मजाको टिभीमा पनि भिडियो आएको छ।
र त्यो भिडियोमा मैले गरेको थिएँ, तर उहाँले के अरे the next day म बिरामी भएको थिएँ, त्यही भएर गर्न नमिलेको हो मैले खास गरी होइन। ट्रेलरको भोइस मेरो आफ्नै हो डिभिडीको। र when it comes to love स्टेसनमा I'm very happy कि मेरो आफ्नो भोइस युज भइरहेछ। एज I said हुन्छ नि, उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन। He's been really calm with me, specially डबिङको टाइममा। अब मलाई चाहिँ नेपाली बोल्न नआउने होइन, कुनै कुनै वर्डहरू मलाई अभियसली प्रब्लमहरू गाह्रो भइरहेछ। एन्ड लर्निङ प्रोसेस हो होइन, acting artist is being an artist is well. So सिकिरहेको छु, सुस्तरी सिकिरहेको छु र मलाई कसैको पनि भोइस मिस भएको छैन। I'm happy with own voice. Thank you.
अब कसले देख्यो, देख्ने मान्छे मलाई भन्नुहोस् पहिले। सुन्नुहोस्, अब यो फिल्म उद्योगमा गोविन्द साई पनि आएको 14-15 वर्ष भइसक्यो। अहिलेसम्म छैटौँ मुभी बनाएको छु। अहिलेसम्म नेपालको चलेको डाइरेक्टर लगेर काफियाले फिल्म बनाएको छ। दयाराम दाहाल, शिव रेग्मी, शिव रेग्मीलाई अहिलेसम्म जम्मा नेपालमा 5वटा होला प्रड्युसरले लगेर काम गरेको, त्यो मध्ये गोविन्द साई पनि हो, होइन। त्यसपछि आएर किरीको डाइरेक्टर हाम्रो सुरेन्द्र पौडेल पनि मैले नै डेब्यू गराएको हो, होइन। त्यसपछि आएर मिलनजी दुनियाँ फिल्म धेरै गर्नुभएको थियो, त्यसपछि लिली मिलनजीसँग काम गरेँ, त्यसपछि आएर अहिले उज्जवल दाईसँग काम गरेँ, होइन। यो के हुन्छ भने नि, मैले पनि केही चिज अलिअलि त मलाई पनि थाहा होला नि त, यत्रो मुभी डिस्ट्रिब्युसन गर्छु, यत्रो मुभी मैले बनाएको छु, होइन, यत्रो समय मैले बिताएको छु र कहिलेकाहीँ म पनि अलिअलि कुनै पनि कुराहरूमा मैले हस्तक्षेप गर्छु, सानोतिनो कुराहरू कुनै चित्त बुझेन नि, मलाई चित्त बुझेन, यसलाई अलि यस्तो गर्दा के हुन्छ भन्छु। फेरि मैले मात्र होइन, मैले 10जना 20जना सोधेर मात्रै त्यो एउटा सजेसन दिने हो। अब त्यो सजेसनमा अब कुनै बेला मिल्छ कुरा, अब कुनै मिल्यो भने त्यो डिस्कस हुने त्यही नै हो। अब त्यो डिस्कस कुनै बेला ठुलो भएर जान्छ, भोलि फ्याक्सन हुन्छ, कुनै चिजहरू दुई पक्षमा मिल्न के भन्छ त्यो एउटा सहमतिमा मिल्छ, कुरा मिल्छ, यही नै हो सर। म भनेको खरो मान्छे हो र राम्रो गर्नुपर्छ भन्ने मान्छे हो। त्यसैले गर्दाखेरि अब जहाँ अब खरो हुन्छ, अब जहाँ दुईवटा कुरा मिल्दैन त्यहाँ चाहिँ विवाद भइहाल्छ।
भएन। यसमा म के भन्न चाहन्छु भनेदेखि नि, during the making of the film there must be some disturbance, some quarrels, झगडा हुनुपर्छ, फाइट हुनुपर्छ। एन्ड अफ the day त्यो प्रडक्टको लागि हो। त्यो मेरो कतिपय ठाउँमा जशितासँग मेरो झगडा परेर आउँछ, समुद्री दाईसँग झ्याङ उठेर जानुभयो मलाई बम्बईमा रेकर्डिङ गर्दै गर्दा है, बम्बईमा रेकर्डिङ गर्न गएको छ, एउटा मान्छेले गीत पनि गाइरहेको छ, राम्रै गाएको एकदम के सोनु निगमले होइन, अनि ए तिमी जस्तो प्रड्युसर डाइरेक्टर के भनेर जानुभयो। अब यो कुराहरू समुद्री दाईसँग मेरो अहिले राम्रो छ, भोलि काफिया फिल्मसँग मेरो राम्रो हुन्छ, गोविन्दजीसँग राम्रो हुन्छ। अब यो during the making of the फिल्ममा धेरै झगडा पर्छ हाम्रो, यो राख्ने कि नराख्ने भन्नेमा फाइटै पर्छ। म भन्छु राख्नु, यही कमेडी राख्ने विषय, यही कमेडी राख्ने कि नराख्ने भन्ने कुरामा पनि हाम्रो धेरै डिस्कसन भएर अहिले यो ट्रेलरमा हाम्रो साहिलजी हुनुहुन्छ, हाम्रो धेरै डिस्कसन भएपछि लास्टमा गएर एन्डिङमा गएर राख्ने भयो। हामीले 10जना ल्याएर देखाउँछौँ, त्यहाँबाट 10जनाले 9जनाले के भन्छ, 8जनाले के भन्छ, त्यसलाई मेजोरिटीलाई काउन्ट गरेर हामीले राख्छौँ कुनै पनि चिज राख्दाखेरि। त्यस कारण यो मेकिङमा धेरै कुराहरू हुन्छ, त्यो कुराहरू जब फिल्म आइसकेपछि त सबैले फिल्म हेरेर आनन्द लिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यो आफ्नो प्रडक्ट जब हामीले झगडा गरेर होस् कि फाइट खेलेर होस् कि भनौँ न गाह्रो साह्रो जे बोलेर भए पनि त्यो आउनुपर्छ जस्तो लाग्छ। हजुर, अभियसली झगडा हुन्छ, अभियसली हुन्छ, किनभने नेपाली प्रोड्युसर, नेपालको प्रोड्युसरहरूले भनेको सामान जस्तो अब कुनै रिक्वायरमेन्ट छ भनेदेखि एक्ज्याक्टली त्यो रिक्वायरमेन्ट ल्याउन सक्दैन कहिलेकाहीँ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने स्क्रिप्टमा त्यही नै चिज चाहिन्छ,